हेलो, नमस्ते, गुड मर्निङ हजुरहरूलाई। रेखाको संसार युट्युब च्यानलमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु साथीहरू। के गर्नु सानो? ए भाइ चाहिँ यहाँ मसँग खोकिरहेछ बेसरी, हिजोभन्दा त निकै कम भएको छ। ल ल म बस्छु, ल क्याच क्याच खेल्नु अरे उसँग, ल खेलौँ, ल ल ल बस्छु। क्याच फाल फाल, यो राख्दिनँ, क्याच गर न ल। साथीहरू, म चाहिँ बिहान बाटोमा हाम्रो धारा आउँछ, या रोडको छेउमा धारा छ, खानेपानीको धारा। यो चाहिँ बिहान 6 बजीदेखि 9, 9:30, कहिले 10-11 बजीसम्म पनि आउँछ। अनि म चाहिँ यहाँ पानी थाप्नलाई आएको छु। हाम्रो घर गाउँमा पानी थाप्ने पारा हेर्नुहोस् है त। रोडमा बिहान बिहान हेर्नुहोस् न कति धेरै गाडीहरू बाइकहरू चलिरहेको छ। म चाहिँ आफ्नो पालो कुरेर बसिरहेको छु धारामा। आफ्नो आफ्नो पालोमा थाप्नुपर्छ, अनि त्यही भएर बसिरहेको छु। अनि पानी सानी दिएर घर आएँ। बिहान उठ्दाको हालत हेर्नुहोस् त कस्तो हुन्छ। अनि म चाहिँ अब आफ्नो यो रुमहरू, बाबु र छोरी चाहिँ माथि कौसीमा बसेर यसो के के खेल्दै थिएँ। अनि म चाहिँ तल आएर यसो टाइम भएको बेलामा फटाफटी गरिहाल्छु भनेर यहाँ आफ्नो बेडसिटहरू मिलाउँदैछु। सिरकहरू पट्याएर राख्नु परिहाल्यो। दिनमा 5 पल्ट, 6 पल्ट, कहिले त 10 पल्ट पनि मिलाउँछु साथीहरू। र पनि भद्रगोलै भइरहन्छ क्या। यसरी अहिले बिहान सबै चिटिक्क पारेर मिलाउँछु नि, फेरि बच्चा भएपछि घरि सुत्छु भन्छ, घरि ओढ्ने ओढाइदिए भन्छ, घरि के भन्छ, घरि माथि कुद्छ, जस्ताको तस्तै बनाइदिइहाल्छ। यस्तै हो बच्चाको मम्मी भएपछि एउटै कामलाई बार बार गर्नै पर्छ, टाइम टेबल मिलाएर आफ्नो रुटिन मिलाएर काम गर्नै पर्छ साथीहरू। तन्नाहरू त मैले मिलाइसकेँ। अब यहाँ हिजो सुकाएर उठाएका लुगाहरू तन्नाहरू यसै थियो, बारदलीमा यसो घाम लागोस् भनेर सुकाइदिन्छु नि त। अनि त्यसलाई पनि एरेन्ज गरेर राखेँ। बाबुको सुरुवालहरू छरेका थिए, टावेलहरू सबै म यहाँ पट्याएर राख्छु। साथीहरू, मैले चाहिँ मेरो रुम मिलाएर चिटिक्क बनाइसकेँ। बेडसिटहरू यसरी टिरिङ टिरिङ ढिस पारेर मिलाएँ, ड्रेसिङहरू पनि पुछेँ। अब चाहिँ अलिकति बढार कुढार गर्न बाँकी छ। बढार कुढार चाहिँ अब गएर खाना बनाउँछु। पहिला बाबुलाई दबाई सबाई खुवाउँछु, अनि त्यस पछाडि खानासाना बनाउँछु। छोरी चाहिँ यहाँनिर उङेर के गर्दैछिन् भनेको त उसको हातमा लाउने ब्रासलेट चुट्टिएछ, अनि त्यसैलाई धमाधम मिलाउँदै रहेछ भाइ। भाइ हेर्दै हेर्दै गरेको छ भने त सु गरिसक्यो भाइले, उसलाई पत्तै छैन। अनि माथि आएर हतार हतार फेरि सुरुवाल फेरिदिइहालेँ। अनि हेर्नुहोस् न, सङ्क्रान्तिको तरुल अलिकति बाँकी थियो, देखेपछि खाउँ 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 लागिहाल्यो मलाई चाहिँ। अनि लिएर यहाँ बसिरहेको थिएँ। फेरि बाबुको सुरुवाल फेर्न लागेँ। अब यो तरुल खान्छु, कस्तो मिठो लाग्छ नि मलाई त तरुलको तरकारी पनि, अनि यसै उसिनेको तरुल पनि। बाबु चाहिँ यहाँ कोचाङ कोचुङ के के गर्दैछ, परेवालाई धपाउन खोज्दैछ। छोरी चाहिँ उसको सिलाउने बुनाउने काम गर्दैछिन् साथीहरू। ल औषधि खाने है, औषधि कके छ यो, ल कके खायो मेरो छोराले साथीभाइहरूलाई। आमामामा, गुड बोय, गुड बोय, वाह, गुड बोय अरे फिनिस। साथीहरू, बिहानको समयमा चाहे नेपालको होस् चाहे अरू देशको होस्, गृहिणीहरूलाई, हाउसवाइफलाई बिहानको टाइम चाहिँ एकदमै रफ्तारमा दौडेन भने चाहिँ केही पनि भ्याइँदैन। बिहान एकछिन छिटो उठ्यो भने त अथवै हो, नत्र भने त एकदमै दौडा दौडको साथ काम गर्नुपर्छ।
मैले चाहिँ यहाँ गुन्द्रुक र भुजा पकाउन लागेको छु। घरमा तरकारी छैन भनेदेखि नेपालीले पकाउने भनेको नै गुन्द्रुक हो। मिठो मिठो पनि, टेस्टी टेस्टी अनि छिटो पनि। त्यही भएर म चाहिँ यहाँ भुजा पकाइसकेँ। अब यहाँ गुन्द्रुक बनाउने तर्खरमा छु साथीहरू। बाबुलाई दबाई खुवाएँ, आज त अचम्मै भयो, उसले दबाई पनि सजिलैसँग खायो। अनि ऊ चाहिँ यहाँ खेलिरहेछ। यहाँ भाँडाहरू थियो, हिजो माझेर सुकाएर राखेको, त्यसलाई चाहिँ मैले यहाँ मिलाएर राख्न खोज्दैछु साथीहरू। म नेपाली मम्मी, म हाउसवाइफको त मेरो यस्तै यस्तै रुटिनहरू चलिरहन्छ साथीहरू। हजुरहरू चाहिँ के के गर्नुहुन्छ मलाई मेरो भ्लग हेरेर कमेन्ट गर्नुहोला है त। यहाँ हेर्नुहोस् न, सोकेसमा पनि भाँडाहरू यता र उता भएको रहेछ। अनि राख्दाखेरि साथसाथै मिलाइहाल्छु कि, नभएदेखि कामहरू यति धेरै थुप्रिन्छ अनि आफैले गर्नुपर्छ जहिले गरे पनि। त्यही भएर म चाहिँ यहाँ फटाफटी भाँडा पनि मिलाउँदैछु, तरकारी पनि पकाउँदैछु साथीहरू। हिजोसम्म त छोरीको स्कुल छुट्टी नै थियो, त्यति गाह्रो थिएन, बाबु त उसले हेर्थे। आजबाट त मर्निङ क्लास, डे क्लास भन्दा भन्दै उसलाई टिफिन भन, खाना भन, टाइममा बनाएन भने गाह्रो हुन्छ। अनि यहाँ चाहिँ बाँकी भएका भाँडाहरू बेसिनमा थिए, यसलाई चाहिँ मैले माझ्नको लागि बाहिर लानलाई रेडी गर्दैछु साथीहरू। म चाहिँ भित्र प्रायः माझ्दिनँ कि, भित्र माझेपछि मलाई पुरै किचनै फोहोर भयो जस्तो लाग्छ। अनि उभिएर माझ्दा एकदमै घुँडा पनि दुख्छ साथीहरू, मोटी भएर हो कि किन हो। भ्लगबाट बिदा हुन्छु साथीहरू, पुन्टुसँग खेल्दै खेल्दै। हजुरहरूलाई मेरो भ्लग मन पर्यो भने लाइक गरिदिनु होला। Okay, bye.